कसो राम्रो गर्नु सक्छ।
ल, अब अनुशासनमा बस्नु पर्यो।
ल, अनुशासनमा बस्नु। यो खाता यो उनी त्यसै आएको होइन, राम्रो बोल्नु पर्यो, त्यसै आएको होइन।
होइन होइन।
अब यो बौद्ध जागरण सङ्घ ललितपुरबाट पाल्नुभएका लामा गुरुहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
मेरो त मोबाइल केही छैन, मेसेन्जरमा पठाइदिने सबैले भिडियो फोटो।
अब यस समितिका उपाध्यक्ष विष्णु सिंह डङ्गोलज्यूलाई आजको कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। स्वागत मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
सरकारलाई पछाडि नपार्न, अलि उतै बसोस्।
ल, एक सिँढी माथि बस्न।
बत्ती बाल्नु पर्यो।
त्यहाँ।
ल।
आजको यस समापन राजा ज्ञानेन्द्रको 78औं वर्षको जन्मोत्सवको समापन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख वरिष्ठ दानवीर धर्मवीर विष्णु भक्त तनुकारज्यू, बौद्ध महायान धर्मगुरुजनहरू र बौद्ध वज्रयानका सदस्यज्यूहरू र आर्यनाम सङ्गीति पाठ वाचनका गुरुज्यू मोहनदास शाक्यज्यू, राजभक्त देशभक्त कर्मठ युथमा आबद्ध भई आउनुभएका शङ्कर मगैयाज्यू, चितवनदेखि घरबार त्यागेर राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउन र नागरिक समाजहरूलाई बचाउन आउनुभएका वरिष्ठ समाजसेवी माया देवी पाण्डेज्यू र उद्घोषक तथा सचिव जनस्तर गठित नागरिक समारोह समितिका नयाँ रिता सिंहज्यू तथा अन्य देशभक्त तथा राजभक्त नेतागणज्यूहरूप्रति म जनस्तरबाट गठित नागरिक मूल समारोह समितिको उपाध्यक्ष यही ललितपुर जिल्लाको तर्फबाट यहाँहरूलाई विनम्र अनुरोध गर्दै दुई चार शब्द मलाई बोल्न र यो जनस्तर गठित नागरिक मूल समारोह समितिमा उपस्थित भई आफ्नो अमूल्य समय दान दिएर यहाँसम्म आउनु भएर।
भगवान्सँग पुकारेको है, यो चाहिँ हिन्दू राष्ट्र राज संस्था चाँडै पुनर्स्थापना होस् भनेर। यो मैले सबैलाई फुल एउटा चाहिँ यहाँ चढाउनलाई गरेको थिएँ यसरी।
यहाँभित्र बलेको बत्ती राम्रोसँग बाल्न सक्नु पर्छ, बाहिर बत्ती यहाँ बलिरहेको छ भने
होइन, त्यो दिदी,
दुईजना
यो फुल राख्नु न, भइहाल्छ नि।
मै हो भन्छन् होइन,
भइहाल्छ, यो त पनि एउटा राख्नु।
अब
छाड्नु भयो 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 भयो,
यहाँ मात्र बलिरहेको
मैले यहाँ दिएको छु। सबैले यो अलिअलि फुल चढाउनु हुन्छ भनेर यहाँ यत्रो छ त।
ल
नाथुना
अब कृपया है, अब हाम्रो औपचारिकता अब बल्ल सुरु हुन्छ।
नाथुना तयार।
ल ठिक छ।
राम्रोसित ध्यान गरी सुन्दिनु होला है।
दिदी एकछिन एकछिन एकछिन।
मासु
हामी यो धरतीमा चाहिँ आमाको गर्भबाट पैदा गरेपछि यो हामीले संसारकै जगत प्राणी भन्छ कि, हामी पनि मनुष्य पनि प्राणी हो, पशु पन्छी पनि सबै प्राणी हो। अनि यो सबैको गर्भ हुन्छ कि, किरा फट्याङ्ग्रादेखि लिएर सबैको गर्भ हुन्छ। त्यो गर्भबाट धरतीमा पैदा गरेपछि हामी मृत्यु हुनैपर्ने कि, त्यो मृत्युको संस्कारमा अब यो सबै लामा गुरुहरूले बताउँदैछ। हामी सर्प जगत प्राणीलाई यात्रामा सफल होस्। अनि यो जीवन भनेको त यो अलिकति हावा हुन्जेल मात्रै हो कि, यो हाय फुस्स गएपछि सिद्धियो। अनि हाम्रो यो शरीरै अब आगोले खाएर पनि यो माटोले खानै पर्ने कि, माटोले खाएपछि सिद्धियो हाम्रो जीवन।
त्यही भएर ल यसो एकछिनलाई सुन्दैन। यो अष्टमङ्गलम भन्छ कि हावामा, माथि प्लेनमा, सवारी साधनमा, पैतालामा, राम्रो नराम्रो चिजको छायामा हावामा पर्छ भनेर चाहिँ यो अष्टमङ्गलम भन्छ कि शुभ यात्रा, सर्प जगत प्राणीलाई शुभ यात्रा। यो हामी चाहिँ यो सुरु गर्दैछ है। अब
अर्थ चाहिँ छ लोक भन्छ कि हामीले कति देख्ने नदेख्ने प्राणीहरूलाई पुजेर मारेको छ, त्यसको चाहिँ मुक्त होस् भनेर यो बत्ती जलाउने। अब कुनै खल्लामा जागेर बसेको हुन्छ, कुनै ठाउँ नपाएर हावामा बनेर हिँडेको हुन्छ। भोलि हाम्रो शरीर पनि त्यही भएर हिँड्ने हो कि यो शरीर देखिनु मात्रै हो, हावा खिच्दै गएपछि हाम्रो शरीर गयो।
ल सबैजनाले पालैसँग गरौँ त, यता नचढाउँ, यहाँ बत्ती
ल ल को को आउन चाहनुहुन्छ सबैजना आउनुहोस् ल, पुष्पगुच्छ अर्पण गर्नलाई।
पाउमा यसो अलिअलि चढाइदिउँ, पाउ पालैसँग गरौँ। तेरो घरको गमलाको फुल लिएर यता ल त उता
छैन,
त्यो सदा
कसैलाई मन परेको छैन जस्तो लाग्यो, कसैलाई ताली चाहिँ बजाउनु पर्छ।
बत्ती त आइरहेको छ, बत्ती नआए जस्तो भएछ।
त्यही त।
अझ पनि
ल कपिलजी आउनु, माला कपिलजीले लाउनुहुन्छ, पहिलो साइन भयो। ल
कृष्ण लामाज्यू है।
कृष्ण लामा पहिलो।
यस्तै गरी राष्ट्रवादी राजनीति।